भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउवाले गरे भारतको धार्मिक स्थल बनारसको भ्रमण। उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथद्वारा स्वागत। देउवा आजै स्वदेश फर्किने। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणबाट द्विपक्षीय सम्बन्धमा नयाँ आयाम थपिएको भारतको विश्वास। प्रधानमन्त्री द्वयबीचको भेटले पारस्परिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको भनाई। नेकपा एमालेसँग एकताको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रश्नोक्ति। गठबन्धनबीच चुनावी तालमेलका विषयमा मोडालिटीबारे छलफल भइरहेको भनाई। माधव नेपाल सहित 14 सांसद विरुद्धको मुद्दा हेर्न नमिल्नेमा न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीको इजलासमा पेशी परेको उक्त मुद्दा हेर्न नमिल्नेमा परेर सुनवाई हुन सकेन। मधेसमा अब निर्णायक आन्दोलन हुने लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरको भनाई। मधेसीहरूको हक अधिकारको लागि शान्तिपूर्ण आन्दोलन गर्दै आएको मधेसीहरूमाथि शासकहरूले बदलाको भावनाले मुद्दा चलाएको आरोप। सुरक्षित मातृत्व र बाल स्वास्थ्यमा सहकार्य गर्न इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्ससँग प्रधानमन्त्री पत्नी डाक्टर आर्जु राणा देउवाको आग्रह। नेपालमा पनि AIIMS जस्ता संस्था स्थापना गरी तिनको संस्थागत विकास गर्नुपर्ने आवश्यकता रहेको भनाई। आगामी वैशाखमा हुने स्थानीय तह चुनावका लागि नेपाली काङ्ग्रेसद्वारा जम्बो प्रचार समिति गठन। पार्टीका केन्द्रीय सदस्य भातृ तथा शुभेच्छुक संस्थाका प्रमुखहरू समेटेर प्रवक्ता प्रकाश शरण महतको संयोजकत्वमा 67 सदस्यीय प्रचार समिति बनाइयो। हप्ताको पहिलो दिन आज सुनको भाउ तोलामा 400 रुपियाँले घट्यो। छापावाल सुनको मूल्य तोलामा 99,300 रुपियाँमा कारोबार। चाँदीको भाउ भने स्थिर। पेट्रोलियम पदार्थ सहज उपलब्ध गराउन व्यवसायलाई सरकारको निर्देशन। समस्या देखाएर अभाव सिर्जना गरिएमा कानून अनुसार कारबाही गर्ने गृहमन्त्री बालकृष्ण खाँडको चेतावनी। कमिसन नबढाएको भन्दै विरोधमा उत्रिएका पेट्रोलियम व्यवसायीको आन्दोलन स्थगित। आजदेखि कारोबार नियमित हुने। भारतको बिहारदेखि बङ्गालको खाडीसम्म रहेको न्यूनचापीय रेखा र स्थानीय वायुको सामान्य प्रभाव नेपालमा। पहाडी भूभागमा आंशिक बदली, बाँकी भूभागको मौसम सामान्यतया सफा। सर्लाहीको साझेदारी वनमा व्यापक काठ तस्करी, सम्बन्धित निकाय मौन। हिउँ पग्लिएसँगै नदीमा जलसतह बढेपछि ऊर्जा उत्पादनमा सकारात्मक प्रभाव। मर्स्याङ्दी करिडोर, त्रिशुली करिडोरका आयोजना र माथिल्लो तामाकोशीमा समेत जलसतह बढेकोले बिजुली उत्पादन बढ्ने। नेपालले बङ्गलादेशलाई बिजुली बेच्ने बाटो खुल्यो। भारत नेपाल संयुक्त भिजन ऊर्जा क्षेत्रमा एक आपसमा सहयोग अभिवृद्धि गर्न नेपाल र भारत सहमत। जयनगर कुर्था रेलवे खण्डमा आजदेखि यात्रु सहितको रेल सेवा सुरु। दैनिक दुई पटक रेल सञ्चालनमा आउने, यात्रुले पहिचान खुल्ने सरकारी कागजात अनिवार्य बोक्नुपर्ने। बुटवल उपमहानगरले विद्युतीय घर नम्बर प्रणाली सञ्चालनमा ल्यायो। अब बुटवलका घर मोबाइलबाटै पत्ता लाग्ने। जनकपुर धाम साहित्य कला तथा नाट्य महोत्सव 2078 को तयारी पूरा। 3 दिवसीय महोत्सवमा साहित्य, कला, संस्कृतिको क्षेत्रमा क्रियाशील नेपाल र भारतका 100 भन्दा बढी स्रष्टा सहभागी हुँदै। हुम्लाको सिमकोट गाउँपालिका 7 धारापोरीमा 5 महिनादेखि टेलिफोन सेवा अवरुद्ध। मर्मतमा नेपाल टेलिकमले वास्ता नगर्दा सेवाग्राही मर्कामा। सप्तरीको सप्तकोशी नगरपालिका फतेपुरमा आउँदो शुक्रबारदेखि मदन भण्डारी स्मृति फुटबल प्रतियोगिता आयोजना हुने। प्रतियोगितामा प्रदेश नम्बर 1 र मध्य प्रदेशका 8 टोली सहभागी हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी पराजित। ब्रेन्टफोर्डले निकाल्यो चेल्सीमाथि 4-1 गोल अन्तरले जित। जितसँगै ब्रेन्टफोर्ड 14औं स्थानमा। ब्राजिलमा भीषण वर्षासँगै आएको बाढीका कारण 8 बालबालिका सहित कम्तीमा 14 जनाको मृत्यु, 70 भन्दा बढी परिवार घरबारविहीन। चीनमा एकै दिन कोरोना पुष्टि हुनेको संख्या अहिलेसम्मकै धेरै, पछिल्लो 24 घण्टामा 13,000 भन्दा बढी संक्रमित। बेलायतबाट फ्रान्सका लागि उडेको विमान इङ्ग्लिस च्यानलको आकाशमा बेपत्ता। PA 28 विमानमा 2 जना सवार, बेपत्ता विमानको खोजी कार्य जारी। र श्रीलङ्कामा आन्दोलन रोक्न कर्फ्यू आदेशसँगै सामाजिक सञ्जालमा पनि प्रतिबन्ध। राष्ट्रपति गोटाबाया राजपक्षेले आधिकारिकहरूको लिखित अनुमति बाहेक कुनै पनि सार्वजनिक सडक, पार्क, रेल वा समुद्री किनारमा जान निषेध गरिएको आदेश जारी।